मैसरी सुनखरी, मैसरी सुनखरी,
मलाई पर्खेर बस्नुभएका साथीलाई धेरै धन्यवाद। म राजेश हमाल नयाँ अङ्कका साथ फेरि आइपुगे।
रङ्ग मेरा थरी थरी, सबैको मनहरी। मैसरी सुनखरी, मैसरी सुनखरी।
अङ्क 85।
अस्ति आउँछु भनेर प्लान गरेको, तर के गर्ने, लास्ट मोमेन्टमा घरकीलाई हस्पिटल नलगी नहुने भयो। झन् त्यसमाथि त्यो स्यालकोट हाइड्रोको काम आएपछि बोर्ड मेम्बरहरू चाहिनुभन्दा बढी पछि लागेर
प्रायोरिटीको कुरा हो नि। मनमा लागेको कुरामा समय त जसरी पनि निकालिन्छ।
अनि त्यसै प्रायोरिटी नदिया हो र प्रेसर परेपछि के गर्ने भन त?
त्यस्तो प्रेसर त हामीलाई पनि कति पर्यो पर्यो। तपाईँकै घरमा बस्दा कति प्रेसर पर्यो होला।
त्यो त तिमीलाई भन्दा बढी मलाई गाह्रो भएको थियो। अरुणिमाले के भन्नु नि, चाहिने नचाहिने कुरा सोध्दै थिएँ।
के भन्नु अरुणिमाले?
इम्पोर्टेन्ट बिजनेसको कुरा गर्न बसेको भन्थेँ मैले त।
के पत्याउँथिन् र त्यसो भन्दैमा? एउटै कोठामा बसेर
बसे पनि स्पेसल केही गर्न पाइएन।
भयो, के के नमिस बाजे बाना बनाउनु पर्दैन।
त्यसो नबनाउन यार, प्याक बनाऊ, चिसो पनि छ, चट्ट दुई प्याक लगाएर बेबीसँग डान्स गर्ने हो आज। यसरी टाइट समातेर डान्स गर्दा त मजा आउँछ।
छोड्न, मान्छेभन्दा पहिले भुँडी आइपुग्छ।
कहाँ छ बुढी? ए स्लिम छु त म त।
भइहाल्छ नि स्लिम।
होइन मोटाएको छु र भने समिताले भेटवाल सर स्लिम हुँदै जानुभएको छ भन्थे त,
खुचाड्नुहोस्,
किन रिसाएको?
तपाईँलाई त स्लिम बनाइदिने छँदैछ नि, त्यही गए भइहाल्यो नि।
त्यो त भन्दै पो त।
तपाईँले देखाउने इन्ट्रेस्ट र व्यवहारबाटै थाहा हुन्छ नि।
हेत्तेरिका, कस्तो कुरा गरेको तिमीले? अब कहाँ तिमी कहाँ त्यो समिता,
जो जहाँ भए पनि तपाईँ उसँग नजिक हुनुहुन्छ। अस्ति पनि स्क्वायर प्लाजामा देखाएको थिएँ मैले,
अनि किन नभेट्या त?
मस्की मस्की गफ दिइरहनु भएको थियो। म के कबाबमा हड्डी बन्नु भनेर नबोलाएको नि।
अरे यार क्लाइन्टलाई कुरिरहेको थिएँ, बुझ न।
कहिलेकाहीँ अफिसमा यसो लाइनमा तपाईँसँग कुरा गर्नु पर्यो भने कि पुरै बायोडाटा नटिपाई त्यसले कलै पास गर्दिनँ।
त्यो त उसको ड्युटी नै हो नि।
त्यो त म बुझ्दैछु नि, तपाईँलाई मबाट टाढा लान खोज्नु उसको ड्युटी नै होला नि, होइन?
हेत्तेरिका, यो केटीहरू पनि यत्रो यत्रो कुरामा इन्सेक्योर भएर बस्छ है।
जेसुकै ठान्नुहोस्,
भइहाल्यो नि त बेबी, अब त्यस्तो केही हुन्न। अब मुड फ्रेस बनाऊ त,
तपाईँले चाहिँ त्यही चाहिएको काम सकिएपछि पुगिहाल्छ। आरामले बसेर क्वालिटीको टाइम बिताउँ भन्ने कहिल्यै हुँदैन है।
आज फुल टाइम छ मसँग, तिम्रो निड पनि पुरा गरौँला।
खुब अहिले घरबाट फोन आयो भने जानै पर्यो भनिहाल्ने त होला होइन?
ल तिम्रो लागि मैले मोबाइल अफ गरेँ,
अचम्मै भयो त।
अब आफ्नो हिसाबले इन्जोय गर्ने हो, कति अरूको टेन्सन लिएर बस्ने।
अनि अरुणिमा,
महिनाको 7-7 हजार तिरेर काम गर्ने केटी राखिदिएको छु, औषधि किन्दै छु।
तपाईँले पनि साह्रै दुःख पाउनुभयो है।
खै कुन्नी कुन जन्ममा कसको किरिन खाएर रहेछ, अहिले पिरो लिइरहेछ।
साँच्चै निमा फर्केर आएन है तपाईँ बिरामी पर्दा पनि?
किन आउनु पर्यो त्यो?
तै पनि त बाबा बिरामी हुँदा त आउनु पर्थ्यो नि।
त्यो फिल्डमा काम गरुन्जेल म त्यसलाई छोरी नै मान्दिनँ।
त्यो फिल छोडेर आयो भने
छोडेर आयो भने सोचौँला। मलाई छोरीभन्दा पनि त्यसले गरेको कामसँग प्रब्लम हो।
मलाई पनि एकचोटि त्यो निभासँग भेट्न मन लागिरहेछ।
किन भेट्नु पर्यो?
यत्रो माया गर्ने बाउलाई यसो दुःख दिएर के पाइस् भनेर सोध्ने मन छ।
भइहाल्यो, छोडिदेऊ, त्यसको कुरै नगर।
ओके,
बरु यो मोमेन्टलाई स्पेसल गर्नेतिर लागौ न बेबी।
तपाईँले मलाई यसरी मात्रै हेर्नुहुन्छ है?
के भनेको?
पहिले भन्नु न, म साँच्चै तपाईँको लागि टाइम पास मात्रै हो?
ओके, त्यसो भए भन न त, तिमी के चाहन्छौ? तिम्रो इच्छा पुरा गर्न म कुनै कसर बाँकी छोड्दिनँ।
धेर गान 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 नगर न बुढी, जे हुने त भइहाल्यो त, अब कराएर हुन्छ?
जेल त हाल्दैनन् होला नि बुढा।
अचेले आम्मै के कुरा गर्छ गाँठे, पुलिस थानामा बोलायो भन्दैमा जेलै जानुपर्छ भन्ने छ?
अब के थाहा नि, हामीले जबरजस्ती भगाएको भनेर थानामा रिपोर्ट दिएर मरेको छ अरे।
चिन्ता नगर न बुढी, जुनी मायालाई नभेटेको भए कुरो अर्कै हुन्थ्यो। ऊ दुइटैले समाएर ल्याइसकेका छ, केही हुन्न के, ढुक्कले बस।
के ढुक्कले बस्नु, मिल्ने भए त त्यो भित्र गएर।
मिल्ने भए त म पनि के के गर्थेँ गर्थेँ नि।
धक्कु नलगाउ तिमीले, ऊ बेला कानमा तेल हालेर बस्यौ।
अर्काको आङमा जुम्रा देख्नेले आफ्नो आङमा भैँसी नदेख्ने भने यही हो। थोडा तिम्रो छोरा चाहिँ गतिलो थियो।
केटी नै उत्ताउलो भएपछि यस्तै हो।
केटाको के दोष?
तिम्रो सोचलाई पनि मान्नै पर्छ। चुप लाग। असै साहब आउनुभयो। नमस्ते असै साहब।
नमस्ते पहलमान दाई, निकै बेर भयो कि क्या आउनु भएको?
हजुर असै साहब।
म एकछिन तल बजारमै अट्केँ, एउटा गाडी खाल्टोमा फसेर बाटै ब्लक भएछ, बल्ल बल्ल निकालेर आएको।
ए त्यो बाटो साँगुरो भएर बाटो ठुलो बनाऊँ भनेको मात्रै हो, कसैले सुन्दैन।
असै साहब, अब के गर्ने होला हामी?
केटाकेटी त भेटिहाल्यो, हामीले केटाकेटीको बयान लिइसकेको छौँ। अब बाँकी कुरा
अब दुइटैले लिएर जाँदा भयो नि, हुन्न र असै साहब?
त्यसलाई किन लानु?
आफ्नो छोराले लिएर हिँडेपछि उसलाई चाहिँ यसै छोड्नु?
केटीको आमा खै त?
यतै बाहिर हुनुहुन्छ होला।
हलदार साहब, केटीको आमालाई बोलाउनुहोस्।
साहब। हस् साहब।
केटाकेटीको बयान सुन्दा आफै भागेको भन्ने त पुष्टि हुन आउँछ। अब
साहब उहाँ आउनुभयो।
ए आउनुहोस्। अनि हलदार साहब, केटाकेटीलाई पनि लिएर आउनुहोस्।
हस् साहब।
अनि लाली भएको नभएको रिपोर्ट गर्ने त?
के को भान नभानी, अर्काको छोरी भगाउने बेलामा आँखा देख्दैन?
अझै हामीलाई दोष दिन्छस्? आफ्नो छोरीलाई ठिक ठाउँमा राख्दैनस्?
तिमीहरूले गर्दा मेरो छोरी त्यस्तो भयो।
एकछिन चुप लाग्नुहोस् तपाईँहरू।
ए यिनीहरूको जातै यस्तो च्याउ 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 कराउन पाए केही चाहिँदैन। आफ्नो काम जति सब चौपट भइसक्यो। त्यो हाइड्रो पावरको लठारो एकातिर छ, कहाँबाट यो झमेला आइलागेर।
काम काम भनेर मात्र भएन नि दाई, आफ्नो छोराछोरी के गर्दैछन् त्यो पनि त ध्यान दिनु पर्यो। हेर्नुहोस् तपाईँको छोरा भर्खर 9 कक्षा पढ्दै गरेको मान्छे।
महाको हाउडे हो त्यो सुकुमान।
फेरि अर्काको छोरालाई दोष लाउँछस्? तेरो मुख सुख च्यातिदिन्छु। अनि
लौ लौ सक्सेस भने च्यातस।
के पारा हो तपाईँहरूको? चौकीमा आएर झगडा गर्नुहुन्छ?
ए लाली बहिनी,
चुप लाग्नुहोस् दाइ तपाईँ, मेरो बोलिदिने कोही छैन भनेर नहेप्नुहोस्।
कसले हेपे तँलाई?
तिमीहरूले हेप्याछ।
एकछिन एकछिन हुन्छ, तपाईँ जानुहोस्।
साहब।
ल यता आउने दुवैजना।
तँलाई घैँटे खुरुक्क घर नआएर बालथाङमा बस्ने त।
नबसेर के गर्ने त? घर आबै आमाले बस्न दिने भए पो।
हेर्न अझ कहीँ नभएको गधा।
फुइ त कुकुर्नी, तँलाई पहिला जानुपर्ने, तँलाई त म।
आमा,
म भागेको होइन कि? तँ सुकुमान, तैँले अरू देखेनस्? हँ?
तेरै छोरी पछि लाएर आएपछि के गर्ने? मेरो छोरालाई समेत यसले बिगार्यो।
तिमीहरूलाई त के भएको छ? जे हुनु हामीलाई भएको छ, हामीलाई।
पिर नगर न लाली बहिनी, हामी जुनीमायालाई बुहारी मान्छौँ।
हजुर।
गरिदिनुहोस् मिलापत्रको कागज असै साहब।
कुरा अर्कै छ पहलमान दाई।
के कुरा हौ?
केटाकेटीको उमेर 20 वर्ष नपुगी यसरी बिहे गराउन कानुनले दिँदैन।
अचेले आमै, हामीले बिहे गरिदिन लागेको हो र? केटाकेटी आफै मन पराएर भागेपछि हामीले के गर्ने त असै साहब?
त्यसो भनेर हुन्न दाई, तपाईँहरूले अहिले बिहे गराउनु भयो भने कानुन बमोजिम 3 वर्ष कैद र 10,000सम्म जरिमाना हुन्छ।
त्यसो भए के गर्ने त असै साहब हामीले?
कस्तो उछिटेको मकै, कति टिप्नु हो? थालले छोप भने नि मान्दैनौ।
मुरली मकै उछिटिहाल्छ नि। यो बुढा त धेरै दाउरा नलाउन हो।
दाउरा झिक्ने?
अँ आथा हातै पोलिसक्यो।
अघि राम्ररी बलेन त्यही भएर। मकै नि पुग्यो होला त अब त, एक नाङ्लो भइसक्यो।
खेताला पनि त धेरै छ नि त, एक एक थाल त दिनु परिहाल्यो नि।
बिहानै भुटे भए नि हुन्थ्यो, ओसिहाल्छ नि।
बिहान कति बेला पो भ्याउनु, प्लास्टिकमा बाँधेर राखौँला।
अनि अचारको लागि केराउ भिजाइदिएको हो त?
आ के को अचार बनाउनु पर्छ, मही छँदैछ, गुन्द्रुक झिकेको छु, त्यही आलो गुन्द्रुक टक्क साट्छु।
यो मकै भन्दा नि अरू नै केही बनाए भए हुन्थ्यो। यो मकै त
अरूले यही मकै त पेटभरि खान दिँदैन,
अरूले जे गर्छ त्यही गर्नुपर्छ त।
पहिले केही नभन्ने, बनाइसकेपछि चाहिँ कुरा गर्छ। बरु हाँडी तातेको बेला अलिकति जुनेलो भुट्नु पर्यो, देऊ त।
के भन्छ?
जुनेलोको पोको तिम्रो पछाडि छ, देऊ न भनेको।
ए झर्किन पर्छ त।
कहिलेकाहीँ त तिम्रो पारा देखेर पनि रिस पो उठ्छ त।
ल ल नरिसाउ। अनि यो जुनेलो चाहिँ आजै किन भुट्न परेको नि?
हिरा निराले जुनेलो सुकाएको देखेको थियो, कहिले भुट्ने भन्दै थियो। जुनेलो भनेपछि हुरुक्क हुन्छ, खाओस् भनेर नि।
आ भाउजूले देख्यो भने फेरि कराउन थाल्छिन्।
किन कराउनु, हाम्रो नि नातिनी हो, उनलाई मन परेन भन्दैमा हामीले नि रिस गर्नुपर्छ भन्ने हुन्छ?
भइगयो नकराउ, अहिले सुने भने फेरि।
सुने सुन्नुहोस्, असती बुढी बिहेको लागि गहना बनाएर ल्याएको छ भनेर फुर्ती लाउँदै थियो।
त्यो हेम्बेले नि त्यत्तिकै बुद्धि बिगार्यो। त्यसरी एउटा थाप्लोमा दुईटा नाम्लो बोकेर हुन्छ?
यस्ता बाँसका मुना जस्ता छोरीहरू छन्।
काका,
हेम्बे आयो।
हो काका,
आइज आइज एम्बे, हामी तेरै कुरा गरिरहेको थियौँ। किन चिमोट्छ?
मेरो कुरा नगरी त तपाईँहरूको आङमा मासु नै लाग्दैन नि।
होइन, राम्रो कुरा गरे हो।
बस यता। मकै खान्थ्यो कि?
भर्खर भात खाएको मैले।
ए त्यसो भए छोरीहरूलाई जुनेलो लैदे।
पर्दैन।
केही भन्न पो आथिस् कि?
तपाईँहरूले रामप्यारीलाई के पाठ पढाएको थियो त्यही सोध्न आमा।
के भन्छ?
के कुरा गर्नु भएको थियो तपाईँहरूले रामप्यारीलाई भने? त्यसको चुरीफुरी बलिरहेछ उहाँ।
के भन्ने हो र हामीले?
नत्र भने त्यो किन उचालिन्थ्यो त्यसरी? गाउँले उठाउँछु भनेर उहाँ जोरी खोजिरहेछ।
उठाउँछ, सहेर त के बसिरहन्छ। अस्ति घरबाट निकालिस्, बेसकन कुटिस पनि रे।
तपाईँहरू मैले कुट्या भन्नुहुन्छ, त्यसले मलाई भर्याङको कुनामा खाँद र यी औँला अहिलेसम्म सुनिरहेछ।
तँ पनि कम छस् र? त्यसरी राति हुँदो आफ्नो स्वास्नीलाई घरबाट निकाल्न हुन्छ त? तेरो काकीले नदेखा भए?
कहाँ नै जान्थे र त्यो?
हेरे एम्बे, रामप्यारीलाई धेरै कचकच नगर, मर्छु भन्दै थिए, फ्याट्ट लाएर मऱ्यो भने के हुन्छ?
मरे यत्रै शीत।
सित्रने बाउठिने कुरा गर्छ, अलिकति नि माया लाग्दैन तँलाई?
मैले मात्रै माया गरेर के गर्नु? झन्डै मारेको थिएँ मलाई। मेरै स्वास्नी हो, धेरै टाउको नदुखाउ।
तैँले त्यसरी भनेर हुन्छ हेम्बे?
हो के भन्नुहुन्छ के भन्नुहुन्न थाहा छ मलाई नि, भन्न पर्दैन।
भन्ने मात्र होइन, उस्तै पऱ्यो भने तँ बजियालाई
तिमी बुढा नि आफ्नो ठेगानमा बस, धेरै जान्ने नबन।
धेरै माथि नचढ, परिआए लात पनि हान्छु, तेरो बाउ समान हुँ म।
भो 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 भो, तिमी पनि नगराउ है बुढा।
मसँग यसरी बाउठेर कुरा गर्ने हो यसले? यसको घर बिग्रिनु भनेको मेरो घर बिग्रिनु होइन?
त्यो त तैँले पनि विचार गर्नुपर्छ है हेम्बे।
के विचार गर्ने हो र?
यसरी अर्को बिहे गर्छु भन्न मिल्छ तैँले? के भयो तेरो बुद्धि?
यसरी घर बिगार्ने काम चाहिँ नगरे, भोलि तेरो बुढीले मुद्दा हाल्ला नि फेरि।
हेर, तेरो बिहेमा मैले तेरो बाउ भएर उनीहरूलाई वचन दिएको थिएँ।
अरू कुरा थाहा छैन मलाई। यसरी त्यसलाई उचाल्ने काम चाहिँ नगर्नु भनिदिएको छु मैले। तपाईँहरूकै आड पाएर मलाई नै नगर्ने भएको छ त्यो।
त्यो त तेरै बेहोराले त्यस्तो गरिने। घरमा बुढी हुँदा हुँदै अर्को बिहे गर्छु भनेर हिँडेपछि रामप्यारी त के, म पनि चुप लागेर बस्दिनँ।
अहिलेसम्म बिहे गर्छु भनेको थिइनँ, तर अब गर्छु। ल के के नाप्न सक्छौ नाप।
मैसरी सुनाखरीमा अब प्रश्न स्तम्भको पालो। गएको हप्ता हामीले सोधेका थियौं, हाम्रै घर खेतबारीमा पाइने कुनै दुईवटा पोषणयुक्त खानेकुराको नाम बताउनुहोस्। धेरै श्रोताहरूले मकै, गहुँ, कोदो, फापर, गेडागुडी जन्ने खाना, सागपातहरू, अन्डा, फलफूलहरू लगायत धेरै नामहरू पठाउनु भएको थियो। यी सबै जवाफहरू सही छन्। जवाफ दिनुहुने सबै श्रोतालाई धेरै धेरै धन्यवाद। हामीले गोला प्रथा गर्दा विजेता छानिनु भएको छ समाइजी 8 डडेलधुराबाट योगेन्द्र साउद। उहाँले पाउनु भएको छ रु 500 को रिचार्ज कार्ड। त्यसैगरी जस्मिन हाइजिन प्रडक्ट सेफ्टीको तर्फबाट उपहार पाउनु भएको छ बुलबुले चोक सुर्खेतबाट चाँदनी थापाजीले। उहाँहरू दुवैजनालाई धेरै धेरै बधाई। अब आउने हप्ताको लागि प्रश्न छ, रामप्यारीले आफ्नो श्रीमान हेम्बेलाई दोस्रो विवाह गर्नबाट रोक्न के गर्नुपर्छ?
तपाईँले मोबाइलको म्यासेज बक्समा गएर MSS type गर्नुहोस् र एक स्पेस दिनुहोस्। त्यसपछि जवाफ लेखेर हामीलाई 5500मा SMS गरिदिनुहोस्। जवाफ तपाईँले हाम्रो टेलिफोन नम्बर 1660 01 34567मा रेकर्ड पनि गर्न सक्नुहुन्छ। फेसबुक पेजमा म्यासेज पनि गर्न सक्नुहुन्छ। जवाफसँगै नाम र ठेगाना पनि उल्लेख गर्नुहोला। नाटकका बारेमा मनमा लागेका कुरा फोन गरेर रेकर्ड गराउनुहोस् है। अब भेट बिहिबार साँझ 6 बजे।